गाइज, मलाई अङ्कलले लुक्ला थाइल्यान्ड जान लाग्यो, लुक्ला जान लाग्योस् भन्नुहुन्छ। ए ब्याग यति, ए पछाडिको यो मेरो यति हो। अङ्कलले पुऱ्याउन आउनुभएको थियो भन्नुहुन्छ यार, मलाई बिल्ला हान्नुहुन्छ हौ, थाइल्यान्ड होइन लुक्ला जान लाग्यो भन्नुहुन्छ। हाम्रो अङ्कल ह्यान्डसम, हाम्रो ह्यान्डसम अङ्कल। यस्तो छ एयरपोर्ट। 2 किलो सुन्तला बोकेर लिएर गएको आफूलाई खानलाई। बाउ छोरा आज फेरि छुट्दैछ, तर फेरि 20 दिनपछि फेरि सँगै। गाइस हेर्दै गर्नु होला ब्लग, घले ब्लग सब्सक्राइब गर्दै गर्नु होला, होइन अङ्कल?
गुड।
अङ्कलको पनि छ बुद्ध घले, सब्सक्राइब गर्नु होला युट्युब च्यानल। यस्तो छ एयरपोर्टमा। अब चाहिँ लाग्दैछ। बस्यो प्लेनमा। अब
Thank you so much. Back row number 28.
यस्तो छ नेपालको। सुरु हुन लाग्यो जाने।
และใน ห้องน้ำด้วยค่ะ ตามกฎการรักษาความปลอดภัยบนเครื่องกำหนดให้ผู้โดยสารปฏิบัติตามสัญญาณ และเครื่องหมายเพื่อความปลอดภัยต่างๆ
घले ब्लगलाई सब्सक्राइब गर्दै गर्नुहोस् सबैजनाले। यस्तै ट्राभल भिडियोहरू चाहिँ देखाउनेछु। यो चाहिँ एकदम अर्को म सुवर्णभूमिमा पुग्दिनँ, अर्को यता दोङवाङ भन्ने एयरपोर्टमा पुग्छु। त्यहाँबाट फेरि बस चढेर अनि सुवर्णभूमि गएर अर्को बस चढ्दाखेरि अनि पतायामा जाने अझ।
जाँदैछ यसरी भित्रभित्रै भिजा गरिदिन्छ, त्यसपछि चाहिँ गइन्छ। पुरानोमा नयाँमा चाहिँ एकदम आफै हिँड्ने थियो, पुरानोमा चाहिँ त्यस्तो खासै छैन रहेछ एयरपोर्ट। म अहिले पुरानो एयरपोर्टमा आउँदैछु। पुरानोमा चाहिँ त्यस्तो छैन, एडभान्स छैन रहेछ। म उडेर आयो। दोमयोङ एयरपोर्टमा आइसकेपछि बस पाइन्छ जस्तो लाग्थ्यो, फ्री बस, तर फ्री बस पाइएन। त्यहाँबाट ट्याक्सी खोज्दा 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 9 बजेको बसको टिकट थियो मेरो, त्यो पनि छुट्यो। त्यसपछि अहिले म चाहिँ ट्याक्सीमा जाँदै त्यहाँबाट दोमयोङ एयरपोर्टबाट पताया चाहिँ 1500मा भाटमा जाँदैछु। सबैजनालाई अब त्यहाँबाट त्यस्तै पर्न जान्छ। के गर्ने, नेपालबाट अब त्यस्तै हुन्छ कहिले कहिले। अब यहाँको मान्छेले भाषै बुझ्दैन है, अब छिटो कुदा भन्दा नि मान्दैन, त्यही त हो नि सबैजना।